मैले पनि देखेँ, केटाले पनि देख्यो, केटो सातो पुत्लो उड्यो, दुगुर्दै आयो माथि।
अहिले फेरि पुलिसहरू कसैले थाहा पायो भने, यहाँ देख्यो भने हामीलाई लाउलान्, हामी परिन्छ भनेर बुढोलाई दौडाएँ।
हामी परिन्छ जस्तो भन्नु।
मैले झ्यालबाट हेरेको यसरी यसरी झ्यालबाट हेरेको त त्यहाँ त मान्छे छैन, अग्लो न अग्लो सेतो उभियो, सेतै छ के, अनुहारै हाम्रो जस्तै देखियो के।
ए
त्यहाँबाट चाहिँ उत्तरकाशीतिर लगाएँ, त्यहाँ पूर्वला भन्ने ठाउँमा सेतो लखराको मान्छे जस्तै छ, लामो हल्को न हल्को।
हजुर।
अनि त्यसले म पनि डराइनँ, त्यसको पछि पछि गएँ, ऊ पनि अघि अघि जति दुगुर्छु म उति छिटो जाने के।
नमस्ते सम्पूर्णमा। रोचक मल्टिमिडियाको यो नियमित श्रृङ्खला रियल नेपाली हरर स्टोरीको यो नयाँ एपिसोडमा यहाँहरू सबैलाई हामी सर्वप्रथम स्वागत गर्न चाहन्छौँ, साथै न्यानो अभिवादन टक्राउन चाहन्छौँ। सधैँ चाहिँ यसपालि पनि हामी यहाँहरूका लागि एकदमै सत्य, डरलाग्दो, अनौठो र रहस्यमय घटनालाई हामीले कभर गरेका छौँ नितान्त यहाँहरूका लागि। यसै सन्दर्भमा अहिले हामी उपस्थित भएका छौँ पुतली बजार नगरपालिका वडा नम्बर 11 मा अवस्थित जैसी डाँडा भन्ने स्थानमा। यहाँ रहेको छ चण्डीकालिका रेस्टुरेन्ट एन्ड स्टाफ खाजाघर, जहाँ अहिले रातिको 9 बजे हामी यहाँहरूका लागि कथा सङ्कलन गर्दैछौँ। हामीसँग हुनुहुन्छ यसै चण्डीकालिका रेस्टुरेन्ट एन्ड स्टाफ होटलका सञ्चालक आदरणीय बुबा र आमा। यहाँको मिठो नास्ता ग्रहण गर्दै हामी उहाँहरूसँग यो मिठो कुराकानी गर्दैछौँ। यहाँहरू पनि पोखरादेखि बुटोल जाँदै हुनुहुन्छ अथवा बुटोलदेखि पोखरा आउँदै हुनुहुन्छ भने पोखरादेखि 40 किलोमिटरको दूरीमा रहेको यस चण्डीकालिका रेस्टुरेन्ट एन्ड खाजाघरलाई पक्कै पनि सम्झनुहोला। यहाँ पसेर यहाँको मिठो भोजन र स्वादिष्ट नास्ताको आनन्द पक्कै लिनुहोला। हामी हाम्रो कार्यक्रममा सुरु गर्न जाँदैछौँ। सर्वप्रथम उहाँहरूको परिचयबाट। नमस्कार बुवा।
नमस्ते,
नमस्कार आमा।
नमस्ते।
सबैभन्दा पहिला बुवा हजुरको परिचय राखौँ। हजुरको शुभ नाम बुवा?
मेरो ऋषिराम देवकोटा। म पहिला खास दरौँ वडा नम्बर 6 को हुँ। अहिले हालमा चाहिँ यहाँ जयसी डाँडा दोकान गरेको छु। मेरो ससुराली यहीँ तल सिस्नेरी हो, लामपाटा। लामपाटामा पनि घर छ।
हजुरले अनि व्यवसाय के गर्नुहुन्छ?
म पहिला चाहिँ नि ड्राइभरै हुँ।
हजुर
14 वर्षदेखिको उमेरदेखि म ड्राइभर थिएँ। अहिले 63 वर्ष पुगेँ।
हजुर,
म ड्राइभरै हो। यो होटल गरेको मैले 7-8 महिना भयो। त्यही बिचमा मैले ड्राइभरी काम गरेको छैन, न त गरिरहेको हो।
ड्राइभर पेसामा आबद्ध हुनुहुन्थ्यो जीवनमा, होइन?
हजुर हजुर।
त्यसै गरी आमाको परिचय राखौँ। नमस्ते आमा, हजुरको शुभ नाम?
नमस्ते। मेरो देवका देवकोटा,
देवका देवकोटा। हजुरको माइती सिस्नेरी, होइन?
मेरो सिस्नेरी।
अनि तपाईँहरूको विवाह भएको कति वर्ष भयो?
मेरो बिहा भएको त भयो 33 वर्ष भयो,
लगभग हाम्रो त
31
33 34 भयो,
बढी नै भयो।
34 वर्ष भयो तपाईँहरूको विवाह भएको, होइन?
छोरो जन्मेको कति भयो?
त्यति नै भयो।
अनि के छ तपाईँहरूको छोराछोरी कति, के कति?
मेरो दुईवटा छोरा एउटा छोरी, दुईवटा नातिनी एउटा नाति।
दुईटा छोरा एउटा छोरी। ए हजुर, सानो परिवार छ, सुखी परिवार छ हजुरहरूको।
ठिकै छ।
अहिले दुईटा छोरा अनि एकजना छोरी तपाईँहरूको साथमा हुनुहुन्छ। ड्राइभर पेसामा आबद्ध हुनुहुन्थ्यो। तपाईँ के गर्नुहुन्थ्यो?
मैले होटलै गर्थेँ।
होटल गर्नुहुन्थ्यो। कहाँ गर्नुहुन्थ्यो?
म पोखरा गरेँ, बस पार्कमा गरेँ 12 वर्ष, रात चौतारा 12 वर्ष, फेन्सिङ क्याम्पमा 2 वर्ष, यहीँ जैसी डाँडामा 2 वर्ष गरेँ।
हजुर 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 हजुर। अनि के, अनि बिचमा के पनि सुनियो भने कि तपाईँले बुवासँगै गाडीमा पनि हिँड्नुभयो, कन्डक्टर
अहिले यहाँ गाडीमा पैसा नि, गाडीमा पैसा
कन्ट्र्याक्टर गरी 2 वर्ष
काम पनि गर्नुभयो। कति वर्ष गर्नुभयो कन्डक्टर काम?
3 वर्ष गरेँ।
सक्नुभयो?
सकी।
गाह्रो हुन्थेन?
गाह्रो त किन हुँदैन त, दुःखले पनि त गर्नु पऱ्यो नि,
त्यो बेलामा महिलाहरू चाहिँ सहचालकको पेसामा अथवा कन्डक्टरको पेसामा होइन हुँदैनथे। तपाईँ त्यसरी हिँड्नुभयो,
हुँदैन
यही सबले अनौठो माने।
अनौठो पनि, सबै अनौठो पनि मान्थ्यो होला, त्यसरी साथ सहयोग गर्नुभयो श्रीमानसँग, होइन, बुवासँग। अब तपाईँहरूको जीवनमा घटेका केही त्यस्ता डरलाग्दा घटनाहरू छन् भन्ने हामीले चाहिँ थाहा पाइयो।
छन् किन न।
बाटोमा हिँड्दा त अनेक थरी देखिए, भेटिए, डर लाग्दा नि भए।
हजुर, सबैभन्दा पहिला बुवाकोबाट सुनौँ है त। तपाईँले जीवनमा पहिलोपटक त्यो डरलाग्दो कुरा, भूतको अनुभव कहिले गर्नुभयो?
मैले चाहिँ के गरेँ भने एकचोटि ट्रक चलाउँदै गएको थिएँ।
कति वर्षको हुनुहुन्थ्यो?
अनि त्यो बेला त भर्खरको उमेर पनि भर्खरकै थियो,
लगभग कति सालतिरको कुरा होला?
लगभग 20-25 वर्ष अगाडि हो।
ए 20-25 वर्ष अगाडि।
त्यस्तै अनुभव रह्यो। त्योभन्दा अगाडि नै होला। पर रामजीको यतापट्टि जुन घुम्ती छ नि, तलतिर गण्डकी घुम्ती छ कि त्यो बजारभन्दा बजारमा नपुग्दै त्यो घुम्तीमाथि चाहिँ भैँसी 4-5 वटा र भैँसी लडेका रहेछन्, सुतेका रहेछन्।
हजुर हजुर। हजुर।
अनि मैले खलासीलाई जा बाबु त्यो भैँसीलाई लखेट भनेर पठाएँ। पठाउँदाखेरि त बाबु गाडी ट्रकबाट झरेर भैँसी लखेट्न जाँदा त भैँसी नै छैन,
ए
त्यहाँ त भूत रहेछ
त्यो भूत रहेछ त्यो, त्यस्तो देखियो होइन?
देखियो।
तपाईँले पनि देख्नुभयो त्यो?
अब मैले देखेँ, केटाले देख्यो, केटो सातो पुत्लो उड्यो, दुग्रुँदै आयो।
ए को को हुनुहुन्थ्यो त्यति बेला तपाईँसँग सरचालक?
मथि खलासी थियो, मैले सिकाएको,
पोखराको थियो,
उहाँ को हुनुहुन्थ्यो, अहिले कहाँ हुनुहुन्छ?
पोखराको थियो मोटे।
पोखराको केटो थियो। अहिले चाहिँ उसको दुईवटा गाडी छन्, गाडी ड्राइभरी गरेको छ, दुईजना त्यो बिहा पनि गरेको छ त्यसले।
ए दुईवटा बिहे पनि गरेको छैन?
त मेरो केटा हो, मसित सँगै हिँड्ने। त्यस्तो त्यस्तो घटना भयो।
अनि ऊ टडक,
एकचोटि फेरि
भैँसी पुरै एकदम रियलमा भैँसी नै सडकको बिचमा सुत्दै थियो, 4-5 वटा।
भैँसी नै 4-5 वटा भैँसी सुतेका, उसले देखेर जा भैँसी लगेन भनेर पठाएको त भैँसी नै छैन त्यहाँ जाँदा।
उसले पनि देखेछ गाडीबाट।
अनि उसको गाडी टडक चलाउँदा नि त्यस्तै भएको नि।
त्यस्तो छैन छैन, हाम्रो त सातो उडिहाल्यो नि।
तल गएर हेर्दा चाहिँ
अनि त्यहाँबाट फेरि भाग्यौँ, भैँसी नदेखि चाहिँ फेरि थिएन, हामी दुइटा मात्रै थियो
अरू प्यासेन्जर पनि थिए नि, दुईजना मात्रै हुनुहुन्थ्यो।
टडक जाँदा धेरै
ए ट्रकमा, ए गुड गुड, ट्रकमा।
ट्रकमा।
तपाईँहरू के बुटोलबाट आउँदै पोखरातर्फ आउँदैन?
पोखराबाट जाँदै
ए पोखराबाट बुटोलतर्फ जाँदै गर्दा कति बजेको समयमा?
जाँदै यसो 2 बजे थियो होला, राति राति हिँडेको 2 बजे थियो कि।
हजुर, रातिको 2 बजेको थियो।
ट्रक पछि मैले चाहिँ नि बस किनेँ, बसमा हिँडेँ, यो बुढी पनि कन्ट्र्याक्टरबाट हिँडेँ। त्यसपछि फेरि मैले जिप किनेँ, बसपछि जिप पनि किनेँ एउटा। जिप लिएर हामी तरकारी बेच्दै हिँड्थ्यौँ बुढाबुढी।
हजुर हजुर
अब तरकारी पोखरा जाने, अब राति नै जानुपर्ने, 6 बजे अगाडि नै पोखरा मन्डीमा पुग्नुपर्ने।
हजुर।
अनि त्यहाँ पुग्दाखेरि राति राति उठेर हिँड्नु पर्थ्यो, 1 बजे राति उठेर हिँडिएछ।
त्यो दिन 1 बजे उठेर हिँडिएछ क्या,
त्यहाँ पुग्दा 2 बजे थियो करिब। अनि यसो हेरेको बाटोमा चाहिँ मान्छे सम्लक्क गरेर सुतेको,
सम्लातै सुतेको कहाँ
एक्ज्याक्टली त्यो एकदम ठिक कुन ठाउँमा, ठिक कुन ठाउँमा?
एकदम क्लियर। यो फेदीखोलाभन्दा माथि, अलिकति माथि हो। अनि त्यहाँ
त्यो फेदीखोलाभन्दा माथि।
फेदी खोलाभन्दा त्यो मन्दिर छैन,
बजार कटेर अलि माथि गएपछि
हजुर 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 हजुर
मन्दिर छ नि, यसो माथिपट्टि मन्दिर छ नि, त्यो मन्दिरभन्दा यसरी गएपछि एउटा घुम्टी आउँछ।
त्यसको
हजुर।
घुम्टी आएपछि ठ्याक्कै के छोरा मान्छे के हात यसो गरेर लम्पसार भएर सुतेको।
ए हजुर, बाटोको छेउमा कि बिचमा?
मैले त भने बिचैमा थियो क्या,
गाडी क्रस हुने ठाउँ थियो हल्का,
ए
त्यति थियो क्या। त्यहाँ हाम्रो सानो गाडी मात्रै क्रस हुने थियो।
अँ
पहिला टडक गयो, त्यो टडकले मान्छे खिचेको, यो मान्छे हो बुढो भने मैले टडक गएको थियो, त्यो छिटो गयो, हामीलाई चिनेर गयो, यसैले खिचेको भनेपछि बुढोले भन्नुभयो हो क्या भन्नुभयो।
अँ हजुर।
अनि भनेपछि अनि मैले त्यहाँबाट भयो दुकुराम गाडी, अहिले फेरि पुलिसहरू कसैले थाहा पायो भने यहाँ देख्यो भने हामीलाई लाउलान्, हामी परिन्छ भनेर बुढोलाई दौडाएँ।
हामी परिन्छ जस्तो भन्नु।
मैले झ्यालबाट हेरेको यसरी यसरी झ्यालबाट हेरेको त त्यहाँ त मान्छै छैन।
अँ
होइन उतिखेर हरायो।
अनि यो बुढो बुढो डराउन दिँदैछ भनेपछि अनि हामी सास फेरेका होइनौँ, झ्याल लादिने घाम भएको थियो, झ्याल लाएँ, झ्यालबाट हात हाल्छ किन डरले के त्यो त्यस्तो भयो के।
अँ
पछि सोद्धाखेरि यहाँ एकजना मान्छे मरेको थियो, बेला बेलामा डराउन दिन्छ भन्ने अरूले नै भने कि
त्यहाँ गाडीले खिचेर मरेर रहेछ क्या, त्यहाँ डराउनु दिँदैछ क्या सधैँ। त्यहाँ अरू केटाहरूले पनि भन्यो। अनि गएर बसबाट कहाँ झऱ्यौँ हामी। अनि झरेपछि उताबाट तरकारी ल्याएर
यस्तो यस्तो देख्यो भनेको त्यहाँ देखाउँछ भनेर
त्यहाँ त कन्ट्र्याक्टरहरूलाई खिचेको रक्सी खाएर आयो, अनि गाडीले खिचेको यसरी मरेको। त्यहाँ त जहिले पनि डराउनु दिन्छ, सुत्छ बाटै पुरै लिएर सुत्छ कहिले त भने।
भन्ने कुरा गरे।
ए कस्तो कपडा सपडा सबै लगाएको थियो नि?
सबै के पुरै लगाएको, ज्याकेटै लाछ, कालो ज्याकेट लाछ, प्यान्ट लाछ, सम्ला त सुतेर हात यस्तो गरेर यसरी सुतेको पनि त्यो एउटा घटना भयो।
ए अँ
त्यस्तो घटना थिएन।
तर तपाईँ झ्यालबाट हेर्दा देखिन्न त्यो?
देखिनँ मैले, पछि हेरेको ए बुढो छँदै छैन त मान्छेहरू।
हजुर
अनि बुढोले ऐना हेरेपछि छैन, अनि डराएर दुकुर्यौँ।
हजुर
अनि एकचोटि यहीँ आएपछि नि हेरेँ, यहाँ हेरेँ बुढोभन्दा उतापट्टि अग्लो नि बुढो सुत्नु भयो। 1 बजे थियो त्यो दिन, बुढोलाई सन्चो भएन नजानु सुत्नु भने मैले पठाएँ। यहीँ डराउनु थियो कि यहाँ यो बुटोभन्दा माथि
हजुर हजुर
यहाँ डराउनु थियो।
हजुर
फेरि यहाँ कस्तो गऱ्यो भने हेरी बुटो चाहिँ लामो नै लामो आयो उ त्यहाँ, म हेरी
हजुर हजुर।
सेतो लुगा लगाएर आयो।
सेतो लुगा लगाएको एकदम के।
तपाईँहरू यही घर यहीँ बस्दा अहिले?
यहीँ
यही अस्ति भर्खरैको कुरा हो के, अस्ति हजुरहरू गएपछिको कुरा हो के यहाँ।
ए अस्ति भर्खर? अँ ए
अनि छोरी पनि नछुनी भएर तल गइथिएँ, कोही थिएन, बुढो सुत्नु भयो, म मात्रै छु, गाडी आयो त डर लाग्दैन।
हजुर। अँ अँ तपाईँहरू त यो पसल रातभरि खुल्छ होइन?
अँ
भनेपछि यो बाटो हिँड्दाखेरि जति पनि यो बाटो हिँड्ने यात्रुहरू हुनुहुन्छ गाडी लिएर, यो ठाउँमा चाहिँ राति पनि कुनै पनि बेला तपाईँहरूले उठेर
यहीँ चिया खाने हो, चिया पाइन्छ,
अँ होइन, म त खोल्दै बन्दै गर्दिनँ के,
तपाईँलाई उठाएर खान पाइन्छ? ए हजुर।
चिया नास्ता पाइन्छ।
हामी कति बेला नि बन्द गर्छौँ।
र हाम्रा दर्शकहरूलाई पनि हामी भन्न चाहन्छौँ कि यहाँहरू वालिङबाट पोखरा अथवा बुटोलबाट पोखरा जाँदै हुनुहुन्छ भने स्याङ्जाको जैसी डाँडा भन्ने स्थानमा यहाँहरूले 24 घन्टा सेवा पाउन सक्नुहुन्छ।
किनकि बुटोलबाट हिँड्छन्, नाइटोहरू चलाउँछन् या कुनै पनि गाडी बुटोलबाट होस् अन्त बन्द हुन्छ, उनीहरूलाई चिया खान निन्द्राले चापेको हुन्छ।
हजुर हजुर।
ठ्याक्कै यहाँ आएपछि उनीहरू खुसी हुन्छन् अनि गाडी रोक्छन् र चिया खान्छन्, धन्यवाद बुवा भनेर जान्छन् कि।
अब हजुरसँग हाम्रो पनि अब पहिलो भेट पनि हामी राति लगभग लगभग 1-2 बजेतिर सागर भाइ र म 2 बजे 3 बजे थियो होला, रातिको 3 बजेतिर हामी फर्किँदै थियौँ। अनि यहाँ पसल खुल्ला देख्यौँ अनि पसेर आमासँग कुरा भयो क्या त्यो दिनमा होइन। त्यसपछि हामी जहिले पनि यो बाटो हिँड्दाखेरि यहीँ पस्छौँ, मिठो खानेकुराहरू पाउँछ होइन, हामी सधैँ यहाँ नास्ता खान्छौँ। त्यो दिनमा पनि पसल खोलेर बसेको अवस्था थियो।
थियो
अनि अवस्था हुँदा तपाईँ एक्लै हुनुहुन्थ्यो?
एक्लै थिएँ, हेरेँ बसेको थिएँ।
हजुर।
पहिला दिन यहाँ बाघा सधैँ म यहाँ बस्थेँ, त्यो गरेर यतापट्टि फर्केर बस्थेँ, हेरेर बस्थेँ के, टिभी थिएन।
हजुर हजुर
अनि त्यहाँबाट त्यो दिन बाघ हिँडेको अरे, हिँडेर हेरेँ यहाँबाट बाघ गयो माथितिर, बोडेमानको बाघ।
हजुर।
अनि त्यहाँबाट यहाँ बस्न छोडेँ क्या म।
ए
त्यहाँबाट मैले हो त्यो अङ्कललाई गर्दा कुर्सी हालेर बसेँ, हेरेर बसेको त।
हजुर।
अनि अब आँखा त जतासुकै नि गर्नु पऱ्यो, यसरी हेरेको त त्यो बुटोभन्दा माथि अग्लो न अग्लो।
हो।
अनि बुढोलाई उठाऊँ भने भर्खरै सुत्नुमा छ के उठाउने, अग्लो न अग्लो सेतो उभियो। अनि भुटो हो कि भने बत्ती त्यसरी बोले सेतै छ के, अनुहारै हाम्रो जस्तै देखियो के।
ए सेतै अनुहार सेतै कपडा।
अनि देखेँ कपडा सेतो छ, अनुहार बाटुलो छ।
ए बाटुलो गोलो अनुहार।
अनि चले चाहिँ गर्छ, चले चाहिँ गर्छ, हेऱ्यो बुटोभन्दा यसो माथिबाट त्यो बाटै रिमो के त्यस्तो घर हो।
ए
अनि गरेपछि अनि बुढालाई उठाउन जान्छु भनेको, अब उठाउनु अनि एकछिनपछि अनि लाइट ल्याएँ, भित्रबाट त्यो अर्को लाइट छ, त्यो लाइट ल्याएर टेबलमा राखिदिएँ।
हजुर।
राखेको बढी उज्यालो भयो, उज्यालो भएपछि हरा हरा, त्यहाँबाट हरा।
हजुर। ए
अनि त्यहाँबाट मेरो यो त यहाँ बस्दै बस्दिनँ कि राति राति बस्दै दुईचोटि बाघै उक्लो त्यता, डराएर यहाँ बस्दै बस्दिनँ।
हजुर।
अनि त्यो दिनदेखि त डर लाग्छ। अनि मैले घरबेटीलाई सोधेँ, आमा यस्तो यस्तो भयो कि, अनि यता डराउनु दिँदो रहेछ भने। अनि भनेपछि एक्लै नबस्न त, यहाँ झाँक्री हिँडिरहेको छन् यो बाटो, यता ठडिन्छन्, झाँक्रीले भेट्टायो भने उस्तै पनि प्राण खान्छन्।
झाँक्री हिँड्छन् भने
अनि म दाउरा लिन पनि जान छोडेँ कि, त्यता दाउरा लिन जान्थेँ, बत्ती बल्छ के अरे, कहिले त बत्ती भएको बेला पनि झ्यापझुप्पै कसैले पनि त चल्न सक्छ नि।
हो, दाउरा तपाईँले पहिल्यै ल्याएर राख्नु पऱ्यो नि होइन, दिउँसै।
अनि त्यहाँबाट जानै छोडेँ, आगो फुक्न नि त्यहाँदेखि त छोडेँ पनि कि मैले।
आगो त फुक्नु पऱ्यो बरु, बाघको लागि पनि हुन्छ, सुरक्षित हुन्छ होइन।
जाडो महिना त फुक्ने हो।
त्यहाँबाट कुन दिन बाघले ओ माथिबाट हामफाल्छ जस्तो लाग्छ कि, डर लाउँछ क्या नि।
ए हजुर।
दुःखको लागि पनि गर्नु पऱ्यो, खानाको लागि नि गर्नु पऱ्यो कि, सबैको लागि।
हो, जङ्गल छ। हो हो
फेरि अहिले त कस्तो छ भने यता यता आइरहेको छन्, एकजना एकजना होटलमा चाहिँ साथी भइरहेको छ कि,
हजुर, भइरहेको छ।
अहिले एक्लै जानु त माथि पानी लाउन मैले जान दिन्न कि,
एउटा एउटा गइरहेको
ए
यी छोरी जान्छ
ठिकै छ।
कि दिउँसै अहिले आमालाई लगाइदिनु त, आमा कति उक्लिने भने चाहिँ अहिले लगाइदिनु भयो, पानी गइरहेको छ,
ए हजुर हजुर। त्यो चाहिँ के अस्ति भर्खरको घटना भयो तपाईँले जुन सेतो चिज देख्नुभयो होइन, त्यसपछि अरू पनि के छ घटनाहरू तपाईँले भेटेको? जस्तै बुवाले त्यो गाडी चलाउँदै गर्दा लगभग के के भेट्नुभयो?
जीवनमा त एकचोटि ट्रकै चलाएको क्रम हो, मैले दुई तिनचोटि परेको छु कि, मलाई विश्वास लाग्दैन त्यो भूत हुन्छ हुन्छ हुँदैन भन्थेँ।
हजुर
एकचोटि चनौटा नेपालगञ्जबाट आइरहेको थिएँ, त्यतिखेर मसित तिनजना मान्छे पनि थिए, एकजना मेरो कन्ट्र्याक्टर, एकजना साहु, एकजना म थिएँ।
हजुर हजुर।
म गाडी चलाउँदा चलाउँदा क्रममा तिनजना थियौँ हामी।
टडकै चलाउनु भयो क्या।
त्यो पोखराको गाडी ट्रक थियो, मैले चलाउने, पोखराकै साहु थियो।
ए ट्रक नै बढी चलाउनु थियो। हजुर हजुर
अनि चनौटाको त घनघोर जङ्गल, चनौटा बजारबाट माथि गएपछि त्यहाँ चाहिँ निलो सल ओढेर एउटी चाहिँ अब किचकन्डी रहेछ भनौँ न।
हजुर।
अनि त्यहाँ मैले गाडीको ट्रकको लाइटले टाढैबाट देखेको अरे।
हजुर।
अनि त्यहाँबाट हाम्रो साहुले के भन्नु, ए त्यहाँ त त्यहाँ केटी छ, केटी छ, रोक रोक भन्यो
सब फेरि तरुनीभन्दा मर्न
साहुले हो।
साहुले, केटी छ रोक भन्यो। अनि केटाले के भन्यो, होइन बुवा अस्ति नै रामदिया डराउन दियो, भैँसी निक्लेर त्यस्तै होला, नरोक्नुहोस् भनेर उसले भन्यो।
खोज्छ कि,
केटा तँलाई चाहिँ ठिक भनिस्, यो तरुनी होइन, रातिको 2 बज्न लाग्छ, यो किचकन्डी हो, रोक्नुहुन्न भनेको साहुले धिमी नै गर्यो। अनि साल्ट त्यहाँ गएर रोकिदिउँ त भनेर चाहिँ ब्रेक कहाँ हान्न भ्याएर केटी त हराइथिएँ त्यहाँ त साहुको सट्ट
तरुनी तरुनी भन्ने साहु पनि डराए त्यसपछि।
डरायो, सट्ट गरेर चिप्केर मध्यममा आयो सबै।
अँ
त्यो अनि यस्तो हुन्छ, त्यही भएर के एउटा अगरबत्ती के चाहिँ
कहीँ नि रोक्न हुन्न क्या टडकै।
अँ
त्यो सलाई लाइटर आफै हुनुपर्छ भनेर मैले सम्झाएँ।
हजुर हजुर
अनि हिँड्यौँ त्यसो त्यस्तो काट्न
अझै त्यो केटाहरूलाई पनि त डराउनु दिएछ नि, यी यहीँ घुम्थे, फेरि उतापट्टि घुम्थे, डराउनु दिएछ।
हजुर। को केटाहरूलाई?
त्यो भ्यान लिएर आएको कमान
राति त 2 बजे कपडा धोइराखेको अरे कि
ए, कताको मान्छेहरू थियो उहाँहरू?
कपडा धोइरहेको त्यो उसको त्यो बुटोलको केटा हो, अर्का लिएर आएर त
बुटोलको केटा तरकारी लिएर आउने
एक्लै?
एक्लै जिपमा के
एक्लै लिएर आएको।
यो कहिलेको घटनामा?
यो अस्ति भर्खरै धेरै नि भयो नि, यो 15-16 दिन भयो होला।
15-16 दिन भयो।
उतापट्टि त कपडा धोएको हेरेको क्या, हेऱ्यो धारोभन्दा उतापट्टि छ्याप मान्छे नै
ए मान्छे जस्तो।
मान्छे नि रे कपडा धोएको अरे।
मान्छे नि अरे।
अनि उसले यस्तो राति कहाँ यस्तो गरेर सातो गर्छ गाडी दुकुराउँदै ल्यायो।
घडी हेरेको 3 बजे थियो।
ए बुवा म त यस्तो देखेँ,
अब मैले एउटा लान्न भनेपछि उज्यालो बनाएर उ त्यहाँ बाबु
त्यहाँ गएर सुतेर अलिक बुझ्नु त्यस्तो काण्डहरू देखिन्छन् ठाउँ ठाउँमा।
छ के अझै पनि डराउनु दिने ठाउँ छ के थाम्छ।
हजुर, जुन चनौटाको जङ्गलमा किचकन्डी देख्नुभयो होइन, त्यसपछि फेरि हजुरको जीवनमा अर्को कस्तो छ घटना त्यस्तो भन्ने लायकको, सुन्ने लायकको?
त्यसपछि त बाँसा गाँजा नि बच्चा यहीँ हाम्रो तल घर जाँदाखेरि बाँसा गाँजा बच्चा रोइराखेको राति
कहाँको बाँसको गाजामा?
यहाँ गाडी देखाइँदैन
हजुर।
साथीको यो डराउनु दिएको भनेर यहाँ यहाँ गरेर बच्चा चाहिँ रोज यहीँ गऱ्यो। अनि बाँसको घ्याङ्गा झ्याङ्ग्राङ झुङ्रुङ पनि पार्यो, कता बाँसै ढल्ला झैँ पनि गऱ्यो। त्यहाँबाट मेरो चाहिँ डरले सातो गरेर दुगुर्दै गर्छु, त्यहाँ पनि त्यस्तो भएको छ
ए,
सर
गरेर
अनि गाडीमा हिँड्दाको अर्को अनुभव छ कि छैन अब?
त्यही गल्याङकै आसपासमा हो,
हजुर, गल्याङको।
गल्याङभन्दा उतै, बजारभन्दा उतै, अहिले पेट्रोल पम्पभन्दा यतै,
हजुर हजुर हजुर।
तलको पेट्रोल पम्पभन्दा यतै।
ए
त्यहाँ चाहिँ चौतारी थियो, अहिले चौतारी भत्काए छैन।
हजुर।
त्यो चौतारीमा चाहिँ दुईवटा तिनवटा केटीहरू बसेका, अनि चुरोट छ चुरोट ल्याउनुहोस् भन्दै आए।
गाडी रोकेर?
ल्याउँछ छोरा
गाडी रोकेर मैले पनि रोकेँ, चुरोट छैन भने। अनि यसो हेरेको म त डर लाग्यो।
छेउछेउ धरी
अनि त्यहाँबाट स्याट सलाई कोदिएको त हराएको थिएँ त्यहाँबाट।
कहिलेको घटना यो?
धरी छ,
यो पहिलेको हो क्या पुरानो, यो रामदी देख्नुभन्दा नि अगाडिको।
धरी छ मेरो छ। ज्यानै नलागेको खान त मजाले खुवाएको छु।
हजुर।
त्यस्तो घटना देखेको, त्यही नै हुन् मैले देखेको समानमा।
ए, लगभग कति बजेको समयमा देख्नुभएको त्यो केटीहरू?
त्यो त यस्तै 11-12 बजेको समयमा राति तिनवटा केटी बसेका राम्रा राम्रा लुगा लाएर।
राति? हजुर।
वा दाइलाई के खान्छ
अब आमाको अनि अरू तपाईँसँग त्यस्तो के छ डरलाग्दो घटना? तपाईँ जुन सेतो देख्नुभयो यहाँ होइन, त्योभन्दा बाहेक पनि अरू के के देख्नुभएको छ तपाईँले?
अरू त मैले केही देखिनँ बाबु।
अरूभन्दा देख्नुभएको छैन होइन?
त्यही एउटा फेदी खोला देखियो, एउटा यही
फेदी खोलाको एउटा यहाँ देख्नुभयो, त्यो दुईवटा घटना हजुरसँग भयो। बुवाले त अझै धेरै देख्नुभएको छ, सम्झिनुहोस् न, अझै सम्झिनुहोस् कुनै।
मैले त धेरै इन्डियामा मैले देहरादुनमा गाडी चलाउँथेँ।
ए, देहरादुन पनि चलाउनु भयो?
देहरादुन मेरो लाइसेन्स सिकेकै हुँ यो, मैले यहाँ
सिकेकै उयो।
हजुर हजुर।
खलासी गरेको होइन, वहीँ सिकेको। देहरादुनमा हजुरको यो उसमा उत्तरकाशी पुरालो भन्ने ठाउँमा
देहरादुन कति वर्ष चलाउनु भयो गाडी?
म त्यहाँ सिकेकै, म 16 वर्ष जति बसेँ।
हजुर
अनि मैले चाहिँ नि घरबाट भागेर गएको, भागेर जाँदाखेरि होटेलमा पनि काम गरेँ 14-15 दिन, भाँडा माझेँ, दुनियाँ दिवाना गरेँ।
हजुर हजुर
त्यसपछि चाहिँ नि पिके गढ भन्ने, पण्डित कुमार गढ भन्ने थियो कानपुरको, त्यस कहाँ गएर रोटीसोटी पनि पकाएँ।
हजुर हजुर
त्यहाँबाट चाहिँ मलाई ठिक लागेन 6 महिना जति। त्यहाँबाट चाहिँ नि उत्तरकाशीतिर लाएँ, त्यहाँ पुर्वला भन्ने ठाउँमा।
हजुर
त्यहाँ कस्तो दोकान पाइयो भने पर्चुनको दोकान, रासन सासन जोख्ने, अनि त्यसको जिप थियो।
हजुर
त्यसमा जिपमा सेल्सम्यान गर्ने कि, जस्तो कि एभरेडी ब्याट्रीहरू भयो, यो हिन्दुस्तान लिभरको साबुनहरू भयो, यो सेल गर्दै हिँड्नु पर्थ्यो।
हजुर हजुर हजुर
अनि अचानक राति आउँदाखेरि त्यहाँ चाहिँ एउटा चाहिँ जिप लिएर हिँडिरहेछ, अघि अघि चाहिँ सेतै, यसले अघि भनेको थिएँ नि त्यस्तै सेतै सेतो हल्को न हल्को।
हजुर हजुर
म जति दुगुर्छु ऊ पनि उति दुगुर्छ, म जति दुगुर्छु ऊ पनि अघि दुगुर्छ, रोकिन्न। सेतो लखराको मान्छे जस्तै छ, लामो हल्को न हल्को।
हजुर।
अनि त्यसले म पनि डराइनँ, त्यसको पछि पछि गएँ, ऊ पनि अघि अघि जति दुगुर्छु म उति छिटो जाने के,
त्यो महिला जस्तो कि पुरुष जस्तो सेतो?
पुरुष जस्तो छिटो छिटो जाने के।
ए, पुरुष जस्तो।
अनि मतिर नि हेर्दैन, फेरि अघि नै बढ्छ।
यो घटना
मैले त यो अचम्मै, म त दङ खाएँ।
यो त मलाई नै पऱ्यो।
अनि के रहेछ भने पछि 5-7 घुम्ती चाहिँ त्यस्तो गरेपछि त त्यहीँ हरायो, कता गयो कता गयो।
हजुर। ए,
यो एउटा कहाँ
पछि मलाई चाहिँ त्यहाँ साथीहरूलाई सोधेँ, यस्तो भने तँ भूत हो, धन्न तँलाई केही भएन, तेरो ग्रह बलि रहेछ भनेर भने। त्यहाँदेखि राति त्यहाँ पनि हिँड्न अलि सतर्क
कम गर्नुभयो। हजुर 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 आमा।
मेरो एउटा घटना सुन्नु।
भयो।
एक दिन कस्तो हुनुहुन्छ भने मलाई उहाँले बिहा गर्नुभयो, छोड्नुभयो, जानुभयो। घटनाको इन्डिया जानुभयो, बिहा अरे भोलिपल्ट पर्सिपल्ट भनौँ न 15 दिनपछि जानुभयो।
इन्डिया जानुभयो?
म माइतै आएँ, माइतै बसेको थिएँ। त्यस्तै थियो बाबु। अब बाउको नोकरी नभएपछि त दाजुभाइले नदिने, दुःख सम्पत्ति भइकन नि पैसा नभएपछि दुःखै हुँदो रहेछ के बाबु।
हजुर हजुर
अनि त्यहाँबाट साथै साथै मिलियो, मिलेर पारिवनमा दाउरा काट्न आयौँ हामी। घटनाका कुरा के, दाउरा बेचेर खानुपर्ने त थिएन माइत।
हजुर हजुर
अनि त्यहाँबाट गयौँ, दाउरा चिर्यौँ, चिरपुटे दाउरा बनायौँ र अब दिउँसो जाने हो भने बेइज्जत हुन्छ, तिहारीहरू इज्जत जान्छ, माइत गर्नु पऱ्यो। त्यहाँबाट हामी त्यहाँ खत्रिनी भन्ने थिइन् के, सना पकाउँथिन्, चिया पकाउँथिन्।
हजुर हजुर
तिनले पनि तिनलाई पनि दुःख थियो। तिनी म अनि उसको छोरी माया भन्ने यहाँ सुम्रे खोला दिएको थिएँ बाहुनलाई। अनि त्यहाँ जालीमा परेर मरिथ्यो।
हजुर
छोरीहरू छन्, तिनवटा चारवटा छोरी छन् त्यसका। अनि त्यो म उसको आमा भएर दाउरा पारी बनाएर लौँ, एक कुन भारी दाउरा लिएर गयौँ र त्यसको घर राख्यौँ। अनि माइत जाने हो भने त दाउरा बेच्न गयो भने गाली गर्छन् कि माइत त म साथै कहाँ जान्छु बस्न भनेर म त्यहाँ बस्ने न्यु परेर आएँ। आएर अनि दाउरा काटेर ल्याएँ, ल्याएर चिरपटे दाउरा यत्र यत्र भारी बनायौँ र त्यो जमाना त पैसा त थोरै पाइन्थ्यो के अरे।
हजुर।
अनि दाउरा लिएर उज्यालो भए कुरा गर्छन् देख्छन्। अब यता दिदीहरू टिका जातिर त्यता त्यता त्यताका नातापाता दिउँसो ल्यायो भने तिनीहरूले कुरा गर्छन्, अन्त अरूले कुरा गर्छन्। भोलि राति नै जाऊँ भनेर हामी उठेको त 12 बजे उठेछौँ, 12 बजे उठेछौँ।
ए हजुर
दाउरा भारी बोक्दै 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 गइयो।
हजुर
गएपछि यो छेडी ऊ रथ है, ऊ पुतली रथ थियो है त्यहाँ,
यहीँ तलकै गएर पहिला रह थियो
हजुर। छेडीको र कुलबाँध
हो छेडीको र ऊ कुलमात,
कुलबादभन्दा अलि उता
हो हजुर हजुर हो
कुलमातमै हो के। कुलमातमा पुगेपछि त एउटा यत्रो ढन्डुर थियो, अहिले त खोलाले लोइसक्यो अरे।
हजुर
त्यहाँ पुग्यौँ, बुढीलाई पछाडि राख्यौँ, म डराउठेँ, म माझमा बसेँ, उसकी छोरी अगाडि गएछ।
हजुर
गएको त हेर्नु टु गर्दै शङ्ख बजाउँदै बाटो भन्नुहुन्छ भने कति हो कति हो लामो बाटो, अगाडि अगाडि टु अरे यो काना आयो आवाज।
हजुर
अब उता जाऊँ कि यता जाऊँ, ल हेर्नु है माझा छौँ। अनि अब के गर्ने त भनेर अनि म डरले ती बुढीलाई समातेँ, उसकी छोरी पनि दाउरा बोकी छ, उसकी छोरीले आमालाई समातेँ।
हजुर
अब मलाई लिएर मैले हिँड्न सक्दिनँ, अब फर्कौँ भनेर हामी त्यहाँबाट फर्क्यौँ। फर्केर आएर त्यहाँ एउटा जोगी बस्थ्यो के, त्यो छेडीहरू
ठाँटी छ नि त्यहाँ,
हजुर हजुर
ठाँटी छ नि त्यहाँ जोगी बस्थ्यो एउटा। अनि त्यहाँ फर्केर हाम्रो बाटा दाउरा राख्यौँ यसो लुकाएर अलि तलतिरपट्टि। अनि त्यहाँ हाम्रो त्यही बुढासित रातभरि बात गरेर अनि बिहान पख उज्यालो भएपछि दाउरा स्याङ्जा र 25-25 रुपियाँमा दाउरा बेचेर अनि के अरे त भन्दा वाँडा आइयो के, वाँडा आएपछि अब त्यहाँ त थाहा त पाउँछन्। अनि एउटा बाहुन छन् के त्यहाँ हाम्रो माइतको आँडा राइला बाहुन हुन्, तिनी यता गरेछन्। हामी यहाँ कहाँबाट निस्क्यौँ भने गाडी आऊँ भने लुगा नराम्रो लाएर गयौँ, गाडी आउने कुरो भन। हामी उहाँ त ऊबाट आयौँ के, त्योभन्दा पारीबाट आउँदै आउँदै हाम्रो झोलुङ्गो ऊबाट अहिले झोलुङ्गे पुल हालेछ नि त्यहाँबाट कट्यौँ। कटेर त्यहाँबाट आएको त तिनी उता जान खोजेको रहेछन्। के अरे त भन्दा हामीले रुमालमा ढुङ्गा हाल्यौँ यत्रो यत्रो, घटनाको कुरा के, यत्रो यत्रो ढुङ्गा।
हजुर
दुःख त मैले सानैदेखि त दुःख गरेको हुँ के बाबु, म जति धनीको छोरी भए नि मैले दुःख गरेको हुँ के। यत्रो यत्रो ढुङ्गा हाल्यौँ, बाटुला बाटुला ढुङ्गा हाल्यौँ, अन्डा हाँसका अन्डा उसले कहाँ गएर आएका त नि तिमीहरू भनेर उसले सोध्यो। अनि सोधेपछि हामी अन्डा लिन गएको, बालाई सन्चो नभएर आमा पनि दबाई गर्नु जानुभएको, म बुवालाई सन्चो, मेरो बुवा फेरि रोगी हुनुहुन्थ्यो क्या। अनि बुवालाई अन्डा लिन गएको, हाँसका अन्डा खोज्न गएको भनेर ढुङ्गा उसमा हालेर लिएर हामीले त्यस्तो डराउँदिएको, हामीले त्यसलाई पेलेर जान्थ्यो भने हामीलाई खान्थ्यो क्या, तिनटैलाई खान्थ्यो क्या।
तपाईँहरूले त्यो जुन शङ्खा बजेको आवाज सुन्नुभयो पहिला,
शङ्ख ठ्याक्कै शङ्खै बजेको क्या कसम।
शङ्खै बजेको आवाज सुन्नुभयो अनि देख्नुभयो कि भएन मलामी कतिजना जस्तो थिए?
आवाजै सुन्यो, देख्यौँ नि छन् झिलिमिली झिलिमिली बाटो पुरै सेतै बाटो देख्यौँ, मान्छे
बाटो सेतै देखेँ कि कोराको
कतिको फरकमा देख्नुभयो, कतिको दूरीमा?
झिलिमिली ऊ त्यहाँबाट यति देख्यौँ नि।
15 मिटर,
15 मिनट चाहिँ होइन बाबु, यहाँबाट ऊ त्यहाँसम्म त्यही उतै
ए 15 मिनट होला।
8-10 मिटर भनौँ न।
त्यतिबाट देख्यौँ क्या, त्यहीँबाट सुरु भयो क्या।
ए त्यतिमा देख्नुभयो। तिनीहरू आपसमा गफ गरेको थिए?
गफ गरेन नि, उही शङ्ख मात्रै बजाए, खुट्टा भने म्याङ्रा म्याङ्रा मेलाङ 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 गरेर त्यो उ गरेर बाटो
ब्याङ्रा ब्याङ्रा भनेपछि अलिक छड्का छड्के खुट्टा भएको, जमिनमा टेके जस्तो कि नटेके जस्तो?
चर्के चर्के खुट्टा भएको। टेक्न त अब उनीहरू फ्याटेफुटु गरेको देखियो नि तल त।
हजुर हजुर।
अनि मैले त पुरै देखेँ के, त्यो केटी सेतै सबै सेतै छ नि, बाटै कति हो कति हो लामो, उहीँ माथि चाहिँ बाटो छ।
तिनीहरू कपडा चाहिँ कस्तो सबैले सेतो लगाएको थियो कि? ए
हामीले त्यसलाई पेलेर जान्थ्यौँ भने हामीलाई तिनटै खाने हो। अनि त्यहाँबाट भो अब नजाने भनेर फर्केर भन्नुहुन्छ, त्यो सम्झिँदा मलाई काँडा उठ्छ भनेपछि कस्तो स्थितिमा थियौँ क्या हामी, त्यस्ता परेका हामी।
हजुर,
अनि त्यहाँबाट अब नजाने भनेर अनि त्यहाँबाट गयो, त्यहाँबाट छोडिदियो।
जान छोड्नुभयो। अनि बुवाको अब उत्तरकाशीको नि सुनियो होइन, देहरादुनको सुनियो, त्यसपछि अर्को के छ बुवा सम्झेर?
त्यस्तै हो घटना त सानातिना घटना त गरिसकेको छैन, अब त भनिसाध्यै छैन।
हालसालै तपाईँले त अहिले आजकल आएर के त्यस भेट्नुभएको छैन आजकल, के बाहिर नहिँडेर कि कसो?
अहिले चाहिँ मैले देखेको छैन त्यस्तो। अहिले चाहिँ यहाँ आएपछि पनि मैले देखेको छैन।
ए
एक दिन देखाइदिनु त थियो, एक दिन कहाँ त
तपाईँले देखाइदिनु पर्ने बुवालाई त्यो दिन।
यहाँ आएपछि पनि होइन, रातभरि पनि बस्छु म, के अझ यसले भनेको कुरो अड्कल राखेर अझ माथि नै हेर्छु के देखिन्छ कि भनेर
उठाइन नि। होइन हेर्नु होला, हेर्नु होला, एक दिन न एक दिन हजुरले देख्नुहुन्छ, देख्नुहुन्छ, देख्नुहुन्छ।
देख्दिनँ
अब यो चिज भनेको सधैँ देख्ने कुरा पनि होइन होइन, त्यो उसको टाइममा देखिने कुरा भयो होइन।
भएन त, चान्सले हो।
होइन बाबु, जसको होचो छ नि
हजुर।
त्यो ग्रहले पनि भ्याउँछ कि त्यो
ग्रहले देखाउँदो रहेछ कि त्यस्तो चिज, ग्रह
ए हो
भूत प्रेत त हुन्छन् हुन्छन्,
नभइकन।
हजुर हजुर
नहुने होइनन्। भए त्यसको समय हुन्छ, अनुकूल हुन्छ, आफ्नो पनि ग्रह त्यस्तै कमजोर छ भने त देखा पर्छ, नत्र चाहिँ ग्रह उचा छ भने त्यसले देख्दै देख्दैन कि, उसले ग्रहले जिते हुन्छ नि त।
हजुर हजुर हुन्छ। ल तपाईँहरू दुवैजनासँग यस्तो मिठो मिठो गफहरू गरियो होइन, धेरै डरलाग्दो डरलाग्दो घटनाहरू तपाईँको अनुभवहरू सुनाउनु भयो, हो जीवनमा घटेका घटनाहरू सुनाउनु भयो।
जीवनमा के के अहिले आयो अब के
यसको लागि तपाईँलाई हामी हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ हाम्रा सम्पूर्ण दर्शकहरूको तर्फबाट, जसले तपाईँहरूको कथा सुनेर मनोरञ्जन लिनुभयो, केही जानकारी पाउनुभयो होइन, उहाँहरूको तर्फबाट पनि तपाईँलाई मुरीका मुरी धन्यवाद दिन चाहन्छौँ। र आज हामी हाम्रो कार्यक्रमबाट बिदा माग्दै हामी हाम्रा दर्शकहरूको लागि यो भन्न चाहन्छौँ कि बुवा आमाहरू एकदम रमाइलो खालको हुनुहुन्छ, एकदम माया गर्ने खालको हुनुहुन्छ, उहाँहरूकोमा मिठो मिठो परिकारहरू खाजाहरू खान पाइन्छ। यदि यो बाटो हिँड्दै हुनुहुन्छ भने यो लोकेसन हामी यो भिडियोमा पनि देखाउँछौँ तपाईँ लोकेसन, यसले जुन देखिराख्नु भएको लोकेसन छ यो लोकेसनमा आएर यो पसलमा पस्नुहोला, उहाँहरूको प्रत्यक्ष उहाँहरूको मुखबाट मिठा मिठा कुराहरू सुन्नुहोला, यस्ता घटनाहरू उहाँहरूको मुखबाट सुन्दै खाजा खानुहोला। हामी यहाँहरू सबैलाई अनुरोध गर्न चाहन्छौँ, बुवा आमाको पसलमा होटलमा पसेर नास्ता खाएरै हिँड्नुहोला। यो बाटो हिँड्दाखेरि हामी सबै लोकेसनहरू यहाँलाई राखिदिएका छौँ, पक्कै पनि यहाँले चिन्नुहुन्छ, यो ठाउँमा पसेर खाएर हिँड्नुहोला। हामी योभन्दा यहाँहरूबाट बिदा हुन चाहन्छौँ। नमस्कार,
त्यही।
धन्यवाद।